नमस्ते, स्वागत छ नेपाली सिलाइ बुनाइ च्यानलमा। म हजुरलाई आज डबल धागाको तिर लगाउने तरिका सिकाउन उपस्थित भइसके। डबल धागाको तिर लगाउन सिकाउन गइरहेकी छु। यो डबल धागाको तिर लगाउँदा बोर्डरमा बलियो र एकदम राम्रो देखिन्छ। यस्तै विभिन्न किसिमका सिलाइ बुनाइ सम्बन्धी तरिका सिक्नको लागि हजुरहरूले मेरो नेपाली सिलाइ बुनाइ च्यानललाई सब्सक्राइब गर्नै पर्छ। सो मेरो नेपाली सिलाइ बुनाइ च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र छेउमै रहेको बेल आइकन पनि दबाइदिनुहोस्। हजुरहरूले मेरो भिडियो मनपर्छ भने लाइक र सेयर अवश्य गर्नुहोला। म सुरु गर्छु। सर्वप्रथम हजुरहरूले यो सिङ्गल धागा हुन्छ, यसलाई यसरी डबल गराउनुहोस्। यहाँदेखि घुमाएर डबल भएको छ। यसलाई हजुरलाई जति घर आवश्यक पर्छ त्यति लामो गराउनु होला। यसलाई धागालाई यसरी डबल फोल्ड गर्नुलाई यहाँदेखि यसो भएको छ। अनि यसलाई यहाँनिर छ उसको सुर, यसलाई यसरी फेरि यहाँ यस्तो गराउनुहोस्, यस्तो। अनि एक दुईचोटि यसरी बेटारेर यो डबल धागा चाहिँ
यो औँलामा र एक सिङ्गल धागा यो औँलामा बनाउनुहोस्।
यसरी डबल धागालाई सुरुमा राख्नुहोस्। अनि यो डबल धागा छेउमा पर्छ, सिङ्गल धागाको मात्रै घर बन्छ। हजुरलाई जति आवश्यक पर्छ त्यति गर्ने यसरी तिर लगाउनु होला। यो जुनसुकै चिज बुन्नको लागि पनि यो बोर्डर एकदम राम्रो देखिन्छ। डबल धागाको बोर्डर तिर लगाउने बेला डबल धागाको लगाउने। सिङ्गल धागाको घर बन्छ, डबल धागाको बोर्डर बन्छ। यो बलियो र राम्रो देखिन्छ। यसरी नै बनाउनु होला। आजको स्पेसल भिडियो
यही नै थियो।
सो आगामी दिनहरूमा मैले फेरि अन्य तरिकाहरू लिएर उपस्थित हुने नै छु। तबसम्मको लागि म छुट्टिन्छु। हजुरले यदि मेरो नेपाली सिलाइ बुनाइ च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस् र छेउमै रहेको बेल आइकन प्रेस गरिदिनुहोस् भन्दै म छुट्टिन्छु। नमस्कार।